हेलो नमस्ते, इन्भेस्टर च्यानलमा हजुरलाई स्वागत छ। 12 अक्टोबर 2025 को नेप्से अपडेट र मार्केट एनालाइसिस लिएर हामी उपस्थित भइसकेको छौँ। र समग्रमा आजको भिडियोमा हाम्रो नेप्सेको समग्र एनालाइज, त्यस पछाडि हामीले इन्डिभिजुअल सेक्टरहरूको एनालाइज गर्नेछौँ र समग्रमा अहिले मार्केटमा लगातार डाउन आउने कारणहरू के हुन सक्छ र त्यस पछाडिको कहिलेदेखि मार्केट फर्किन सक्छ त्यसको बारेमा पनि एनालाइज गर्ने कोसिस गर्नेछौँ। र आज जेनरल पर्सपेक्टिभबाट सुरुमा मार्केट हेर्दाखेरि मार्केट लगभग 78.03 अङ्कले मार्केटमा करेक्सन देखिएर लगभग लगभग 3.05%को करेक्सन देखिएको छ। र जुन हाम्रो राष्ट्र ब्याङ्कले एउटा सर्कुलर निकाल्यो त्यसले गुड न्युज पछाडि मार्केटमा लगातार करेक्सन फेजै चलिरहेको छ। त्यो भनेको चाहिँ हाम्रो लगभग स्मार्ट मनी जसलाई चाहिँ बिग मनीहरूले चाहिँ अब पैसा एकुमुलेसन गर्नलाई चाहिँ उनीहरूलाई हायर प्राइसमा भन्दा पनि लोवर प्राइसमा एकुमुलेसन गर्नुपर्ने हुन्छ, किनभने 25 करोडको क्याप खोलिसकेपछि उनीहरूले पनि म्याक्सिमम नम्बर अफ किताहरू चाहिँ आफ्नो एकाउन्टमा नपारुन्जेलसम्म मार्केटमा माथि लान सक्ने सम्भावना चाहिँ देखिँदैन। अब कुन लेभलबाट उनीहरूले एकुमुलेसन गर्न थाल्छन् त्यो चाहिँ हामीले हेर्न जरुरी छ। लगभग पुरानो बटम जुन लागेको थियो त्यसलाई ब्रेकडाउन गरेर त्यसबाट लिक्विडिटी अझ मजाले ग्र्याब गराएर हामी जो रिटेल इन्भेस्टरहरू छन् उनीहरूलाई प्यानिक क्रिएट गराएर मात्रै मार्केटले चाहिँ रिभर्सलको सङ्केत देखाउने चाहिँ लगभग लगभग क्लियर पिक्चर देखाइसकेको छ। हामी टेक्निकल पर्सपेक्टिभबाट डिटेल रूपमा नेप्सेको एनालाइज गर्दाखेरि गर्ने छौँ र इन्डिभिजुअल सेक्टरहरूको पनि एनालाइज गर्नेछौँ। त्योभन्दा अगाडि हामीले जेनरल पर्सपेक्टिभबाट मार्केटलाई हेर्दाखेरि लगभग भोल्युम पर्सपेक्टिभमा मार्केटलाई हेर्दाखेरि 6 अर्ब 70 करोडको भोल्युम आएको छ। भोल्युम भनेको राम्रै भोल्युम वृद्धि भएको हो। अस्तिको पर्सपेक्टिभबाट हेर्दाखेरि 27 देखि झन्डै झन्डै 28%को भोल्युममा वृद्धि देखिनु भनेको एकदम पोजिटिभ पर्सपेक्टिभबाट पनि लिन सकिन्छ र यसलाई नेगेटिभ पर्सपेक्टिभ गुड न्युज आउँदा आउँदै भोल्युममा बढ्नु भनेको चाहिँ हाम्रो के हुनसक्छ भने तल झारेर भए पनि उनीहरूले एकुमुलेसन किताहरू चाहिँ किनिरहेको छ, किन्न पनि इन्ट्रेस्टेड छ भनेर त्यो एउटा पर्सपेक्टिभबाट पनि बुझ्न सकिन्छ। नभए चाहिँ अलिक प्यानिक क्रिएट गराएर घटाउने हो भने चाहिँ अलिकति तल्लो लेभलमा ल्याएर बल्ल भोल्युममा एकुमुलेसन गर्नु थियो। सुरुमै फर्स्ट आवरमै इन्टरनेट पर्सपेक्टिभमा हेऱ्यौँ भने पनि फर्स्ट आवरमै डाउन ट्रेन्ड करेक्सन गराएर बिस्तारै करेक्सन प्याटर्नमा चाहिँ उनीहरूले एकुमुलेसन गरिरहेको भनेर चाहिँ क्लियर पिक्चरमा देख्न सक्छौँ। त्यो भन्दै गर्दाखेरि सबै स्टकहरूको चाहिँ कन्डिसन फेरि स्मार्ट मनीले किन्ने खालके लगानी गर्ने खालके कन्डिसन छ कि छैन त्यसलाई हेर्न जरुरी छ। त्यो इन्डिभिजुअल हामीले सेक्टरहरूको एनालाइज गर्दाखेरि डिजिटल रूपमा एनालाइज गर्छौँ। आज लगभग 78 अङ्कले लगभग 79 अङ्कले मार्केट खस्दाखेरि नौवटा कम्पनीमा भने पोजिटिभ फ्याक्टर देखिएको छ। र नौवटा कम्पनीमा एनएमआई हाम्रो नेपाल माइक्रो इन्सुरेन्स, त्यसबाट पिएमएचपिएल, के कोब्रा, एनर्जी, युएनएलबी, अभियान, युएनएल र फरवार्ड यिनीहरूमा चाहिँ अलिकति पोजिटिभ देखिएको छ। 6%, 4%, त्यसपछि 1%, 1%, त्यसपछि 0 पोइन्ट समथिङ पर्सेन्टको वृद्धि देखिएको छ भने किताको बेसिसमा हेऱ्यौँ भने एनर्जीमा सबैभन्दा धेरै किता कारोबार भएको छ 4,87,321 किता र अरूमा भनेको 1 लाखभन्दा कम किता कारोबार भएको छ। र 242वटा कम्पनी भने करेक्सन देखिएको छ। र करेक्सन आउँदा सर्किट लेभलमा घट्ने कम्पनी भनेको बिबी पावर कम्पनी छ, त्यसपछि लगभग 9%भन्दा बढीको, त्यसपछि एनआरआइसी आदि 8%भन्दा, सिएचडिसी पनि 8%भन्दा, बिएचडिसी पनि 8%भन्दा बढीले करेक्सन देखिएको छ भने किताको बेसिसमा हेऱ्यो भने युएनएचपिएल सबैभन्दा धेरै किता कारोबार भएको छ घट्दाखेरि, त्यसपछि एनआरआइसी अनि मुक्तिनाथ विकास ब्याङ्क, त्यसपछि एचआरएल र शिवम किता धेरै किता कारोबार भएको छ। र अनचेन्ज एउटा पनि छैन। टर्नओभर बेसिसमा हेऱ्यौँ भने एनआरआइसी नै हाइएस्ट टर्नओभरका साथ कारोबार भइरहेको छ। त्यसपछि एनर्जी आज अलिकति मोमेन्टम देखिएको छ, युएनएचपिएल, एचआरएल र सिएचडिसीमा देखिएको छ। भोल्युम पर्सपेक्टिभबाट हामीले हेर्दाखेरि युएनएचपिएल, एनर्जी, एचआइडिसिएलपी, एनआरआइसी र मुक्तिनाथ विकास ब्याङ्क देखिन्छ भने नम्बर अफ ट्रान्जेक्सनको आधारमा हेऱ्यौँ भने एचआरएल, एनआरआइसी, एचबिएल, युएनएचपिएल र एसडिएल नै देखिएको छ, एसडिएल देखिएको छ। र समग्रमा सेक्टरहरूको जेनरल पर्सपेक्टिभबाट एनालाइज गर्दाखेरि आज लगभग लगभग सबै सेक्टरमा नै म्यासिभ करेक्सन देखिएको छ। र सबैभन्दा धेरै करेक्सन आएको सेक्टर भनेको चाहिँ हाम्रो होटल सेक्टर हो, लगभग 4.4%ले गिरावट देखिएको छ। त्यस पछाडि हामीले हेऱ्यौँ भने अदर सेक्टरमा पनि 4.79%को गिरावट देखिएको छ। र अरू सेक्टरहरूमा 3%, 2% भन्दा बढीकै करेक्सन देखिएको छ। र सबैभन्दा कम करेक्सन देखिएको भनेको म्युचुअल फन्ड हो, लगभग त्यो पनि झन्डै झन्डै 1%को गिरावट देखिएको छ भने म्यानुफ्याक्चरिङ सेक्टरमा लगभग झन्डै 2%, 1.94% र 2%भन्दा कममा यही देखिन्छ। र 2%मा हामीले हेऱ्यौँ भने नन लाइफ, माइक्रो फाइनेन्स, ट्रेडिङ, त्यस पछाडि हामीले हेऱ्यौँ भने लाइफ इन्सुरेन्स, ब्याङ्किङ र डिमान्ड ब्याङ्क सेक्टरमा चाहिँ 2%भन्दा थोरैले वृद्धि, थोरैले बढीको करेक्सन देखिएको छ।
त्यसपछि आज सबै सेक्टरमा करेक्सन देखिएको छ देखिन चाहिँ। र भोल्युम पर्सपेक्टिभबाट हामीले एनालाइज गर्दाखेरि 27% भोल्युम आज घट्दाखेरि वृद्धि देखिएको छ भने हाइड्रो पावर सेक्टरमा 16%, अदर सेक्टरमा 49% भने नन लाइफमा सबैभन्दा धेरै 372%ले वृद्धि देखिएको छ भने नन लाइफ अलिकति प्यानिक क्रिएट गराइरहेको छ। नन लाइफले होटल सेक्टरमा पनि 98%को भोल्युममा चाहिँ राइज देखिएको छ। र आज घट्दाखेरि भोल्युम घटेको भनेको चाहिँ म्यानुफ्याक्चरिङ सेक्टरको चाहिँ 20%को भोल्युममा चाहिँ गिरावट देखिएको छ आज घट्दाखेरि पनि। र वेटेजको आधारमा हेऱ्यौँ भने हाइड्रो पावर सेक्टरको कभरेज अहिले पनि 34 लगभग 35%को देखिन्छ भने अदर सेक्टरको 11% छ भने ब्याङ्किङ सेक्टरको पनि झन्डै झन्डै 10%को देखिन्छ। त्यसपछि नन लाइफको लगभग 8.72%को, डेभलपमेन्टको 8.55%को, इन्भेस्टमेन्टको 8%को छ भने म्यानुफ्याक्चरिङ बायो फाइनेन्सको 5.77%। सबभन्दा मिनिमम वेटेज भनेको हाम्रो म्युचुअल फन्ड छ, त्यसपछि ट्रेडिङ छ र होटल सेक्टर र फाइनेन्स सेक्टर, त्यसपछि लाइफ इन्सुरेन्समा चाहिँ एकदम मिनिमम जम्मा 3%को वेटेज देखिन्छ। टेक्निकल पर्सपेक्टिभबाट हामीले भिडियोमा बारम्बार भन्दै आएको छौँ, ट्रेन्ड लाइनलाई ब्रेकआउट नगर्ने हामी कन्फिडेन्स साथ इन्ट्री अपर्च्युनिटी चाहिँ लिँदैनौँ। ट्रेन्ड लाइनलाई ब्रेकआउट गरिसकेपछि अझ कन्फिडेन्स बिल्ड हुनलाई चाहिँ सब हाम्रो 2730को लेभललाई ब्रेक गर्नु जरुरी छ। ओभरअल निफ्टी पर्सपेक्टिभमा बुलिस जोनमा कन्फर्मेसन हुन र मार्केटमा अलिकति एग्रेसिभ रूपमा वृद्धि हुनलाई चाहिँ 2730लाई ब्रेक गर्नुपर्ने हुन्छ। र डाउन ट्रेन्ड कन्टिन्युसन गर्दाखेरि हामीले 2730 माथि नै किन्ने हो त भन्दाखेरि फ्रेस इन्ट्री गर्दै हुन्छ भने त जहाँ पनि किन्न सक्नुहुन्छ। तर अहिले नयाँको लागि चाहिँ बटम मिसिङ गर्दाखेरि अब हामीले सपोर्ट जोन भनेको 2440को रेन्जमा हेर्न सक्छौँ। 2440को रेन्जमा र पुरानो बटम छ, यसलाई ब्रेक गरेर त्यसपछि लिक्विडिटी ग्र्याब गरेर अब मान्छेले यो साइडवेज खेलेको जोनलाई ब्रेकडाउन गरेर अब मान्छेहरू प्यानिक भएर सेलिङ गर्छ, त्यस पछाडि लिक्विडिटी ग्र्याब गरेर माथि जान सक्ने चान्स पनि हुनसक्छ। त्योभन्दा तलको अहिले हामीले एक्सपेक्टेसन त्यति गरेको छैनौँ। त्यहाँनिर कस्तो खालको स्ट्रक्चर बनाउँछ त्यो हेरेर मात्रै हामी इन्फर्म डिसिसन लिन्छौँ। बाइकको लागि भने भोलिको क्यान्डलस्टिक प्याटर्न पछाडि बिस्तारै बाइकको डिसिसन चाहिँ लिन सकिन्छ। लगभग न्युज आइसकेपछि 2 दिन लगभग प्यानिक गरायो, 2-3 दिनको प्यानिक पछाडि चाहिँ 2 दिन प्यानिक गराइसकेको छ मार्केटले। भोलिको प्यानिक पछाडि 2440को रेन्जलाई ब्रेकडाउन गरे जस्तो गरेर त्यस पछाडि अप ट्रेन्ड मोमेन्टम आउन सक्छ। स्पेसली 2400को रेन्जबाट रिटर्न ब्याक हुन सक्ने चान्स चाहिँ प्रबल हुन्छ। र अब हामीले माथि बढ्दाखेरि हेर्नुपर्ने एक लेभलको बाइङ पोजिसन लिनुपर्ने भनेको कन्फिडेन्स सायद कन्फर्मेसन बाइङ लिने भनेको चाहिँ 2580को रेन्जलाई ब्रेक गरिसकेपछि कन्फर्मेसन बाइङ लिन सक्छौँ, नभए चाहिँ तलतिर गएर गर्न जरुरी हुन्छ मार्केटमा। र ब्याङ्किङ सेक्टरलाई हामीले हेऱ्यौँ भने ब्याङ्किङ सेक्टरमा पनि लगभग त्यही किसिमको कन्टिन्युसन देखाइरहेको छ र भोल्युममा पनि राम्रै राइज देखिरहेको छ। तर आत्तिनुपर्ने कन्डिसन ब्याङ्किङ सेक्टरमा देखेको छैन, स्ट्रङ सपोर्टको जोन आइसकेको छैन। ओभरअल यसमा बरु सपोर्टको जोन लामो समयदेखिको सपोर्टको जोनलाई ब्रेकडाउन गरेको छ भने ब्याङ्किङ सेक्टरमा त्यो पोजिसनलाई चाहिँ ब्रेकडाउन गरेको छैन। अहिले हामीले हेर्नुपर्ने जोन भनेको चाहिँ लगभग लगभग 2350, 2320को रेन्जबाट तलतिर जान थाल्यो भने मात्रै यसमा अलिकति रिस्क फ्याक्टर हुनसक्छ। तर त्यो पनि एकदम मिनिमम सर्ट टाइमको लागि गएर त्यसपछि लिक्विडिटी ग्र्याब गरेर त्यसपछि अप मोमेन्टम आउन सक्ने चान्स चाहिँ प्रबल देखिन्छ। अहिले तत्काललाई हामीले 1290को रेन्जसम्म आउन सक्ने सम्भावना हुनसक्छ म्याक्सिमम करेक्सन आयो भने। तर त्यो पनि भोलि अथवा पर्सि 2 दिनको प्यानिक। अब किनभने लगभग फर्स्ट क्वार्टरको पेमेन्ट गर्नुपर्ने इन्ट्रेस्ट पेमेन्टहरूको कुरा पनि छ। त्यो भनेको अब भोलि वा पर्सिसम्म कारोबार भयो भने त्यसपछि त्यो कारोबार भएको पैसाले मात्रै पेमेन्ट गर्न पाइने, तर हाम्रो ब्याङ्कहरूले अलिकति सहुलियत दिएर एक हप्ता एक्सटेन्ड पनि गर्न सक्छ। तर पनि क्वार्टरको पेनिक सेलिङ भनेको भोलि अथवा पर्सिसम्म चाहिँ कन्टिन्यू हुनसक्छ। त्यस पछाडि भोलिबाट पनि रिटर्न हुन सक्न पनि सक्छ। अब भोलिको क्यान्डलस्टिक कस्तो बनाउँछ त्यसलाई हेरेर मात्रै हामीले जज गर्नुपर्ने हुन्छ। भोलिको इनिसियल क्यान्डलस्टिक बनाएर अलिकति तलतिर आएर रिभर्सल सङ्केतहरू देखायो भने भोलिदेखि नै रिभर्सल हुन सक्ने चान्स हुनसक्छ। भोलि बिस्तारै सानो सानो क्यान्डल बनाएर तलतिर नै मुभमेन्ट देखायो भने चाहिँ पर्सिबाट रिभर्सलको सङ्केत आउन सक्ने चान्स चाहिँ प्रबल देखिएको छ। अब बिस्तारै बाइङ गर्ने पोजिसन यतिखेर हजुरसँग क्यासमा हुन्छ भने मजाले इन्ट्री अपर्च्युनिटी गर्ने बेला हो, किनभने सबै नीतिहरू राम्रो भइसक्दा पनि अहिलेको खसाइ भनेको चाहिँ एउटा मात्रै सोल पर्पज के हो भने ठुलाको लागि चाहिँ माथि गएर किन्नुभन्दा पनि तल्लो लेभलमा किन्नलाई चाहिँ उनीहरूले प्यानिक क्रिएट गराउन कोसिस गरेको त्यो चाहिँ हाम्रो प्रबल हो। किनभने सबै नीतिहरू राम्रो छ र बिस्तारै हाम्रो आर्थिक वृद्धि दर पनि अब।
आन्दोलन पछाडि र बाढी पहिरो पछाडि चाहिँ अब पुनर्निर्माणको कामहरू हुन सक्छ। त्यसबारे हाम्रो सरकारले पनि बजेटमा चाहिँ अलिकति एक्सपेन्स बढाउन सक्ने चान्स हुन्छ। त्यो डाइरेक्टली इन्डाइरेक्टली मार्केटमा इम्प्याक्ट गर्ने भएको कारणले यसको लङ टर्म इफेक्ट चाहिँ एकदम राम्रो हुन्छ। यो जति घटेको बेला हजुरसँग क्यास छ भने चाहिँ मजाले यो अपर्च्युनिटी लिन सक्ने बेला हो। हाइड्रो पावर सेक्टर, ब्याङ्किङ सेक्टरमा सबै सेक्टरहरू चाहिँ त्यो खालको कन्डिसनमा हुन सक्छ। हाइड्रो पावर सेक्टर चाहिँ अलिकति टपिङ पोजिसनमा बसिरहेको छ, अल टाइम हाई रेन्जमा बसिरहेको छ। स्पेसली ब्याङ्किङ सेक्टर र लाइफ इन्सुरेन्स सेक्टरमा चाहिँ बटम फेजमा छ, त्यसमा चाहिँ मजाले इन्ट्री अपर्च्युनिटी लिन सक्नुहुन्छ। हाइड्रो पावर सेक्टरमा चाहिँ स्टक सेलेक्सन गर्न जरुरी हुन्छ। स्टक सेलेक्सन गर्न मात्रै हामीले इन्ट्री अपर्च्युनिटी लिनुपर्ने हुन्छ। कुनै कुनै स्टक टप लागिसकेको छ भने त्यो स्टकबाट चाहिँ एक्जिट आउट स्ट्राटेजी नै लिनुपर्ने हुन्छ। यो लगभग हाई जोन गरेकोलाई ब्रेकडाउन गर्नु सक्यो, रिट्रेसमेन्टमा गएर फेरि करेक्सन प्याटर्न कन्टिन्युएसन देखाएको छ। जबसम्म हाम्रो यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिँदैन अथवा स्पेसली भन्नुपर्दा 3400को रेन्जभन्दा माथि बस्दैन तबसम्म हामी इन्ट्री अपर्च्युनिटी चाहिँ गर्दैनौँ। यसमा अलिकति ट्रेडिङ अपर्च्युनिटी क्रिएट भएको स्टकहरूमा चाहिँ सर्ट टर्मको लागि ट्रेडिङ अपर्च्युनिटी चाहिँ लिन सक्छौँ, तर लङ टर्म पर्सपेक्टिभमा अहिले हाइड्रो पावर सेक्टरलाई सेल गर्दैनौँ। अलिकति बटमिङ करेक्सन, नेप्सेमा करेक्सन कन्टिन्युएसनै देखायो भने चाहिँ लगभग 2950को रेन्ज 40को रेन्जसम्म आउन सक्ने चान्स चाहिँ प्रबल देखिएको छ हाइड्रो पावर सेक्टरमा। डेभलपमेन्ट सेक्टर पनि लगभग अल टाइम हाई पछाडि करेक्सन मोडमा कन्टिन्युएसन भएको, यसलाई पनि हामीले हेर्ने जोन भनेको चाहिँ यो एकदम स्ट्रङ सपोर्ट जोन हो। र 5200 त्यो रेन्जसम्म भोलि आउन सक्छ। त्यो रेन्जबाट रिभर्सलको सङ्केत लगभग यहाँ पनि तलतिर गएको थियो भने भोलि पर्सि दुई दिनको क्यान्डलस्टिक प्याटर्नबाट रिभर्सल भएको थियो, त्यो खालको सिनेरियो यहाँ पनि क्रिएट हुनसक्छ। र यसलाई पनि ट्रेन्ड लाइनलाई ब्रेकआउट नगरुन्जेलसम्म हामी कन्फिडेन्सबाट इन्ट्रीको अपर्च्युनिटी लिँदैनौँ। र सुपर कन्फिडेन्स हुनको लागि चाहिँ 5700लाई ब्रेक गर्न चाहिँ जरुरी हुन्छ। बटम फिसिङमा चाहिँ अलिकति स्टप लस राखेर हजुरहरूले रिस्क लिन चाहिँ सक्नुहुन्छ। फाइनेन्स सेक्टरमा पनि अब चाहिँ बिस्तारै हामीले हेर्नुपर्ने कन्डिसनमा आउन सक्छौँ। धेरै करेक्सन प्याटर्न कन्टिन्युएसन भइसकेको छ, त्यही भएर सर्ट टर्मको लागि चाहिँ ट्रेडिङ अपर्च्युनिटीहरू चाहिँ लिन सक्छौँ। कन्फिडेन्स साथ बिल्ड हुन सक्ने चान्स चाहिँ हाम्रो 2500को रेन्जलाई ब्रेक गरेर 2500भन्दा माथि सस्टेन नहुन्जेलसम्म हामी कन्फिडेन्स साथ इन्ट्री अपर्च्युनिटी चाहिँ लिँदैनौँ फाइनेन्स सेक्टरमा। तलतिर आयो भने बिस्तारै बिस्तारै बटम फिसिङ चाहिँ गर्न सक्नुहुन्छ। अब भोलि 2180को रेन्जलाई ब्रेकडाउन गर्यो भने चाहिँ हाम्रो अल्टिमेट बटमिङको जोन भनेको चाहिँ 2000को रेन्जसम्म आउन सक्ने चान्स चाहिँ हुनसक्छ फाइनेन्स सेक्टरमा। 2000को रेन्जमा चाहिँ पुरानो साइडवेज खेलेको ब्रेक आउट गरेको पोजिसन हो, त्यो भनेको चाहिँ स्ट्रङ सपोर्ट जोन हो र त्यो लेभल आउनु भनेको चाहिँ बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ लिन सकिन्छ। तर फन्डामेन्टल पर्सपेक्टिभबाट हेर्ने भने अझै पनि धेरैवटा स्टकहरू चाहिँ यिनीहरूमा बाइङको लागि उपयुक्त स्टकहरू छैनन्, तर पनि मार्केटमा चाहिँ दुईटै खालको पर्सपेक्टिभ क्यापिटल गेनलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। तर दुई चारवटा स्टकहरू चाहिँ एकदम राम्रो पनि देखेको छ। त्यो भएको कारणले हामीले यो जोनलाई चाहिँ ब्रेकआउट गर्न चाहिँ जरुरी हुन्छ 2500को लागि कन्फिडेन्स बिल्ड हुनको लागि चाहिँ। त्यस पछाडि हामीले हेर्नुपर्ने जोन भनेको चाहिँ कहिले हुनसक्छ भन्दाखेरि लगभग यसको चाहिँ बटमिङको रेन्जमा जाँदाखेरि 2000मा भएको बेला चाहिँ मजाले इन्ट्री अपर्च्युनिटी चाहिँ निकाल्न सक्नुहुन्छ फाइनेन्स सेक्टरमा। माइक्रो फाइनेन्स सेक्टरलाई हामीले हेऱ्यौँ भने माइक्रो फाइनेन्स सेक्टरमा चाहिँ लगभग के देखिन्छ भने यो ट्रेन्ड लाइनलाई ब्रेकआउट नगरुन्जेलसम्म हामी यसमा इन्ट्री अपर्च्युनिटी गर्दैनौँ। यसको पनि अल्टिमेट बटमिङ जोन एकदम स्ट्रङ सपोर्ट जोन भनेको चाहिँ 4600को रेन्ज हो। 4600को रेन्जसम्म चाहिँ भोलिसम्म मार्केट आउन सक्छ। त्यसबाट अलिकति तलतिर गएर फेरि रिटर्न ब्याक हुन सक्ने चान्स चाहिँ प्रबल देखिएको छ यसमा। अहिले तलतिरको बटमिङ चाहिँ हामीले हेर्दैनौँ, त्यो लेभललाई ब्रेकडाउन गरिसकेपछि मात्रै हामीले इन्ट्री अपर्च्युनिटी यसमा एकुमुलेसन फेज चाहिँ बिस्तारै गर्न सक्छौँ। अलिकति फन्डामेन्टल स्ट्रङ कम्पनी, अलिकति राम्रो कम्पनी जसले चाहिँ यो वर्ष डिभिडेन्ड दिन सक्छ, त्यो स्टकमा चाहिँ इन्ट्री गर्नु हो भने हजुरहरूले चाहिँ मजाले इन्ट्री अपर्च्युनिटी चाहिँ निकाल्न सक्नुहुन्छ र प्रफिट जेनेरेट गर्न पनि सक्ने चान्स चाहिँ हुन्छ र बोनस सेयर पनि पस्न सक्ने चान्स चाहिँ देखिन्छ माइक्रो फाइनेन्स सेक्टरमा। र यसको लागि पनि अलिकति एउटा नीतिहरू चाहिँ बिस्तारै चेन्ज हुन सक्ने चान्स चाहिँ देखिएको छ। लाइफ इन्सुरेन्सलाई पनि हजुरहरूले अन्डर भ्याल्यु स्टककै सेक्टरको रूपमै लिन सकिन्छ र यसमा पनि धेरैवटा स्टकहरूमा चाहिँ इन्ट्री अपर्च्युनिटी गर्न सकिन्छ, मजाको लेभल छ। अल टाइम हाईको रेन्जलाई हेऱ्यौँ भने यो हाम्रो पुरानो टपको लेभलसम्म पुगिसकेको छैन, त्यो भएको कारणले हामीले यसमा मजाले लगानीको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ लाइफ इन्सुरेन्स पनि उपयुक्त सेक्टरको रूपमा लिन सकिन्छ। यसमा अलिकति बटमिङ करेक्सन, बटमिङ फेज चाहिँ कहाँसम्म आउन सक्छ भनेर हेर्दाखेरि चाहिँ लगभग हामीले एक्सपेक्ट गर्ने जोन भनेको चाहिँ 12,000को रेन्जसम्म हो। 12,000मा आयो भने मजाले इन्ट्री अपर्च्युनिटी गर्न सकिन्छ अथवा पुरानो बटमको रेन्जसम्म पनि आउन सक्ने चान्स हुनसक्छ। तर यही रेन्जबाट इन्ट्री अपर्च्युनिटी अलिकति साइडवेज खेलेर यो लेभलमा 1100 लगभग 11,600को रेन्जभन्दा अलिकति तल गएर त्यो लेभलसम्म गएर पनि रिटर्न ब्याक हुन सक्ने चान्स चाहिँ देखिन्छ। जस्तै यहाँ पनि हामीले हेऱ्यौँ भने करेक्सन थियो, त्यसपछि म्यासिभ भोल्युम सहित प्राइस रिटर्न ब्याक भएको थियो भने अब पनि त्यो पोर्सनबाट रिटर्न ब्याक हुन सक्ने चान्स चाहिँ देखिन्छ। लाइफ इन्सुरेन्समा पनि तपाईँले लगानीको लागि चाहिँ उपयुक्त सेक्टरको रूपमा लिन सक्नुहुन्छ। र त्यस पछाडि हामीले हेऱ्यौँ भने नन लाइफलाई चाहिँ अहिले त्यति एउटै रूपमा इन्ट्री अपर्च्युनिटी चाहिँ त्यति देखिएको छैन। अलिकति जेनजी आन्दोलन त्यस पछाडि हाम्रो जुन बाढी पहिरोको इफेक्टले चाहिँ यसलाई अलिकति लामो समयसम्म इफेक्ट गर्न सक्ने चान्स चाहिँ प्रबल देखिन्छ। त्यही भएर यस्तै बेला बटम फेजमा किन्न सक्ने चान्स चाहिँ हुनसक्छ। तर त्यो भनेको थोरै लगानी भएको लागि चाहिँ अहिले नै किन्ने अवस्था चाहिँ होइन। अहिले म्यासिभ पैसा छ भने चाहिँ उहाँहरूले बिस्तारै बिस्तारै एकुमुलेसन गर्न सक्नुहुन्छ यसमा। तर त्यो पनि हामीले हेर्नुपर्ने जोन भनेको चाहिँ 10,000को रेन्जमा आउन्जेलसम्म मेरो पर्सनल पर्सपेक्टिभबाट हेर्नुहुन्छ भने नन लाइफ सेक्टरलाई तत्काल इन्ट्री अपर्च्युनिटी, लाइफ इन्सुरेन्स सेक्टरमा मैले सेलिङ गर्नु पर्छ भने रिइन्सुरेन्स पनि गर्दिनँ, नन लाइफ पनि गर्दिनँ र लाइफ इन्सुरेन्सलाई चाहिँ हजुरहरूले किनभने नन लाइफको कारणले चाहिँ लाइफ इन्सुरेन्स पनि घटिरहेको छ। लाइफ इन्सुरेन्स आफै घट्नुपर्ने कारण चाहिँ कुनै पनि छैन। अहिले ओभरअल मार्केट घट्दाखेरि चाहिँ सबै सेक्टरहरू घट्छन्, तर पनि लाइफ इन्सुरेन्स घट्नुपर्ने कन्डिसन चाहिँ छैन। त्यो भएको कारणले नन लाइफले मार्केटलाई तल त्यहाँदेखि क्रिएट गराइरहेको बेला चाहिँ लाइफ पनि तल आइरहेको भएको कारणले लाइफमा चाहिँ रिटर्न प्रोबाबिलिटीको अनुसारले, रिटर्नको अपर्च्युनिटीको अनुसारले हेर्दाखेरि चाहिँ रिटर्न धेरै निकाल्न सक्ने सम्भावना चाहिँ बढी हुन्छ लाइफ इन्सुरेन्समा चाहिँ नन लाइफभन्दा। नन लाइफलाई पनि हामीले हेर्नुपर्ने जोन भनेको 10,000को रेन्जमा आइसकेपछि चाहिँ मजाले इन्ट्री अपर्च्युनिटी 10,100को रेन्जमा आयो भने चाहिँ इन्ट्री अपर्च्युनिटी चाहिँ निकाल्न सकिन्छ। इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट हेर्दाखेरि पनि यसले ट्रेन्ड लाइनलाई ब्रेकडाउन नगर्नु कन्फिडेन्स बिल्ड हुँदैन। यो लेभलबाट ब्रेकडाउन गरेको छ रिट्रेसमेन्टको लागि। अब हामीले हेर्नुपर्ने जोन भनेको 97को रेन्ज भनेको स्ट्रङ सपोर्टको जोन हो। लामो समयदेखि सायद यो लेभललाई ब्रेकडाउन गर्न नसकेको जोन हो। त्यो भएको कारणले यो लेभलमा चाहिँ एक लेभलको रिस्क लिएर चाहिँ हजुरहरूले ट्रेडिङ अपर्च्युनिटी चाहिँ निकाल्न सक्नुहुन्छ। भोलि अथवा पर्सिसम्म चाहिँ त्यो लेभल आइसक्न सक्ने चान्स चाहिँ प्रबल देखिन्छ। त्यसपछि हामीले म्यानुफ्याक्चरिङ सेक्टरलाई पनि हेऱ्यौँ भने लगभग हामीले यो जोनलाई ब्रेकडाउन 6900लाई ब्रेकडाउन गर्नुन्जेलसम्म यसमा हामी गर्नुपर्ने कन्डिसन चाहिँ देखिँदैन र त्यसलाई ब्रेकडाउन गर्यो भने पनि स्ट्रङ सपोर्ट जोन भनेको चाहिँ 6500को रेन्ज हो। 6500मा पनि ब्रेकडाउन गर्यो भने अलिकति रिस्क फ्याक्टर हाई हुनसक्छ, तर पनि हामी भोलि अलिकति इन्ट्री अपर्च्युनिटी चाहिँ लिन सक्छौँ रिस्क लिएर। त्यो भएर पनि त्यसलाई पनि ब्रेकडाउन ओभरअल मार्केटको कन्डिसनै डाउन ट्रेन्ड गयो भने चाहिँ म्यानुफ्याक्चरिङ सेक्टर पनि तल जान्छ। त्यो भएको कारणले म्यासिभ करेक्सन आयो भने चाहिँ 6500को रेन्जसम्म आउन सक्ने चान्स हुनसक्छ। तर पनि हामीले एक्सपेक्ट गर्ने भनेको यो लेभलमा बिस्तारै थोरै पर्सेन्ट सर्टन पर्सेन्टको इन्ट्री अपर्च्युनिटी चाहिँ निकाल्न सक्ने बेला चाहिँ हो। होटल सेक्टरमा मैले बारम्बार भन्दै आएको छु, होटल सेक्टर भनेको अलिकति टप लागिसकेको सेक्टर हो, अरू सेक्टरभन्दा डबल भइसकेको सेक्टर हो। किनभने 2022को डाटामा हेऱ्यौँ भने अरू सेक्टरहरू पुरानो टपको लेभलमा मात्रै पुगिराख्दाखेरि चाहिँ होटल सेक्टर भनेको चाहिँ 2400को रेन्जबाट अहिले लगभग 6500 5800को रेन्जमा पुगिसकेको, 7200को रेन्ज, 7500, 8000कै रेन्ज भन्ने पुगिसकेको हो। त्यो भनेको ट्रेन्ड लाइनलाई ब्रेकडाउन गर्यो, रिट्रेसमेन्टमा गयो र करेक्सन प्याटर्न कन्टिन्युएसन देखाएको छ। अब हाम्रो स्ट्रङ सपोर्ट जोन भनेको 5007 आजको लेभल हो। भोलि यो लेभलमा रिटर्न ब्याक हुन सक्ने सङ्केतहरू देखायो भने चाहिँ हामी इन्ट्री अपर्च्युनिटी हेर्न सक्छौँ। तर पनि यसमा ट्रेडिङ सेटअप बनेको छैन भने हामी इन्ट्री अपर्च्युनिटी गर्दैनौँ। लगानीको लागि हेर्ने भने चाहिँ अहिले होटल सेक्टर उपयुक्त देखिँदैन। हामीले होटल सेक्टरमा चाहिँ अझ करेक्सन प्याटर्न कन्टिन्युएसन देखायो भने हामीले एक्सपेक्ट गर्ने करेक्सनको लेभल भनेको चाहिँ हामीले लगभग 5200को रेन्जसम्म पनि आउन सक्छ। त्यो भएको कारणले मलाई चाहिँ पर्सनली लगानीको पर्सपेक्टिभबाट हेर्दाखेरि होटल सेक्टर चाहिँ स्ट्रिक्टली नो नै हो। हामी ट्रेडिङ अपर्च्युनिटी बन्यो भने चाहिँ किन्न सक्छौँ। तलबाट पनि तेज भयो भने थोरै सर्टेन अलिकति करेक्सन आयो भने बाई गरेर माथि जाँदाखेरि फलिहाल्ने खालको कन्डिसन चाहिँ हुनसक्छ। 5-10% म्याक्सिमम् रिटर्न निकाल्न सक्ने हो भने 15%को रिटर्न मात्रै होटल सेक्टरले दिन सक्ने चान्स चाहिँ देखिन्छ। होटल सेक्टरमा पनि हाम्रो लामो समयदेखिको ट्रेन्ड लाइनले ब्रेकडाउन गरेको छ, त्यो भनेको अलिकति रिस्क फ्याक्टर हो र भोल्युममा पनि बढेको छ। यसलाई पनि इन्सुरेन्सको फ्याक्टरले अलिकति प्यानिक क्रिएट गरायो र अलिक इन्सुरेन्समाथि सस्टेन भइराख्नुपर्ने कन्डिसन चाहिँ के थियो भने लगभग लगभग राइट सेयरको सम्भावना थियो। राइट सेयर इन्सुरेन्स कम्पनीमा हाम्रो एनआरआइसी र एचआरएलमा राइट सेयर आउन सक्ने सम्भावना चाहिँ प्रबल देखिएको थियो। त्यो खालको कन्डिसन चाहिँ तत्कालको लागि टरेर गएको छ। अब किनभने धेरै पोर्सन चाहिँ हाम्रो गभर्मेन्टको लगानी भएको एनआरआइसीमा भएको कारणले चाहिँ एनआरआइसीले तत्काल राइट सेयर ल्याउन सक्ने सम्भावना चाहिँ देखेको छैन। किनभने अब राष्ट्रमा यतिखेर अलिकति प्यानिक क्रिएट गरेको बेला चाहिँ लगानी उनीहरूले राइट सेयर थपेर इन्सुरेन्सतिर त्यो ल्याउन सक्ने सम्भावना तत्कालको लागि चाहिँ देखिँदैन। बिस्तारै फर्दर डाउन the line पछि त आउन सक्छ। तर चार्ट प्याटर्नबाट पनि हेर्दाखेरि माथि जाँदाखेरि प्राइस माथि बढी गर्दाखेरि इन्डिकेटरहरू घटिरहेको छ, त्यो भएको कारणले चाहिँ प्यानिक क्रिएट गराएको छ र ट्रेन्ड लाइनलाई पनि ब्रेकडाउन गरेको छ। अलिकति रिस्क फ्याक्टर चाहिँ हाई हुनसक्छ। यो खालको स्ट्रक्चर बनेको बेला ट्रेडिङ गर्नु भनेको चाहिँ अलिकति घातक नै हुनसक्छ। अलिकति हजुरसँग ट्रेडिङ स्मार्टली गर्नुहुन्छ र अलिक फास्ट एग्रेसिभ रूपमा गर्न सक्नुहुन्छ भने चाहिँ बढाउनुको बेलामा किन्ने र माथि गएको बेलामा फाल्ने, यदि हजुरसँग स्टक छ भने चाहिँ हजुरहरूको खातामा स्टक छ भने चाहिँ त्यो स्ट्राटेजी चाहिँ निकाल्न सक्नुहुन्छ। तर पनि फ्रेस इन्ट्रीको लागि कम्प्लिटली नो र एभ्रिथिङको लागि पनि अहिले कम्प्लिटली नो छ भने ट्रेडिङ अपर्च्युनिटी चाहिँ हजुरहरूको आफ्नो इन्फर्म डिसिजन कस्तो खालको स्ट्रक्चर छ, कति समयसम्मको लागि हजुरसँग क्यापिटल छ त्यो अनुसारले चाहिँ लगानी गर्न सक्नुहुन्छ। हुन्छ, आजको इन्डस्ट्री अपडेट सँगसँगै सेक्टरहरूको एनालाइज र मार्केटको एनालाइजबाट हामी बिदा चाहन्छौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुटाउनु। कमेन्ट गरेको स्टकको चाहिँ डिटेल रूपमा हामीले नेक्स्ट भिडियोमा लिएर आउने कोसिस गर्नेछौँ। र त्यस पछाडि ओभरअल मार्केटमा चाहिँ त्यति प्यानिक भइहाल्नुपर्ने कन्डिसन चाहिँ छैन। मार्केटमा सबै गुड न्युज आइसकेको छ। लगभग हामी 2500को टपको लेभलमा जति न्युजहरू राम्रो थियो त्यतिखेर त्यो खालको कन्डिसन चाहिँ बनिसकेको छ। तर एउटा मात्रै फ्याक्टर चाहिँ के बनिसकेको छैन भन्दाखेरि चाहिँ स्पेसली बिएफआई सेक्टरको 3200को रेन्जमा जतिको इपिएस र डिपिएसहरू निकालेको थियो त्यो खालको कन्डिसन चाहिँ बनेको छैन। एनपिएल र प्रोभिजनको कारणले त्यसमा इम्प्याक्ट परेको, त्यो पनि बिस्तारै सुधार छ, ब्याङ्किङको सुधारात्मक छ। त्यो भएको कारणले र ब्याङ्किङमा अलिकति इम्पोर्टेन्ट सपोर्ट एउटा राम्रो पक्ष भनेको चाहिँ के हो भने मार्केटमा पैसाको फ्लो चाहिँ एकदम छ। त्यो भएको कारणले उनीहरूले लगानीको अपर्च्युनिटी मात्रै क्रिएट गर्न खोजिरहेको छ। लगानीको अपर्च्युनिटी क्रिएट भइसकेपछि अभियसली उनीहरूको इन्कम जेनेरेट हुन्छ। त्यस पछाडि ब्याङ्किङ सेक्टरमा मोमेन्टम देखियो भने ओभरअल सबै सेक्टरमा देखिने गर्छ। त्यही भएर दुई तिन दिनको प्यानिकबाट चाहिँ बाँच्नु होला। अलिकति जुन हामीले सेक्टरहरूमा चाहिँ अलिकति वाचमा राख्न सक्नुहुन्छ त्यो स्ट्रक्चर अलिकति त्यो सेक्टर चाहिँ अलिकति रिस्क जोनमा पुगिसकेको छ, त्यो खालको स्टकबाट चाहिँ स्टक रोटेसन गर्ने चाहिँ अहिले गोल्डन अपर्च्युनिटी हो, हजुरहरूले मजाले गर्न सक्नुहुन्छ। हुन्छ, आजको भिडियोमा बिदा चाहन्छु। नेक्स्ट भिडियोको लागि चाहिँ हजुरहरूले वेट गर्नु होला। हस्, thank you.